हाई एभ्रिवान, नमस्ते, सेवा सेवारो। आज चाहिँ म यहाँनिर भर्खर भिडियो स्टार्ट गर्न गइरहेको छु र हाम्रो यो स्वरोजगार भवानी संस्थाको, ए होइन, बचत संस्थाको यो के भन्छ मार्केटमा पसिरहेको छु म चाहिँ। अनि यहाँनिर चाहिँ यस्तो रहेछ कि यो फ्रिज वासिङ मेसिनहरू चाहिँ दसैँ अफर रहेछ, किस्ताबन्दीमा नि पाउँदो रहेछ कि यहाँ। मलाई अहिले भाइले बुझाउनु भयो। सो त्यही भएर चाहिँ म चाहिँ त्यसको लागि चाहिँ यहाँ यस्तो छ, आउनु होला को कोलाई चाहिएको छ फ्रिज वासिङ मेसिन अनि के के यहाँनिर सम्पूर्ण सामानहरू चाहिँ किचन आइटमहरूदेखि लिएर ट्राभल कपडाहरूदेखि लिएर चाहिँ सबै कुरा चाहिँ सुपथ मूल्यमा पाइन्छ यहाँ चाहिँ भनेर चाहिँ मैले हजुरहरूलाई देखाएँ। र हामी चाहिँ आज एउटा सानो काम थियो, हाम्रो यहाँ सानो सानो मिटिङ थियो, अनि त्यहाँ मिटिङमा गएर चाहिँ आउँदै गरेको, मिटिङ सक्यो। अनि अघि नै तल भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ, तर त्यो भिडियो बनाउनु त्यहाँ सम्भव भएन। हामी धेरैजना छौँ, कतिजनाले क्यामेरामा आउनु अलिकति अप्ठ्यारो हुन्छ। सो त्यही भएर चाहिँ मैले यहाँ बाहिर निस्किसकेर मिटिङ सकेर कफीहरू खाएर चाहिँ हामी सबैजना छुटिसकेर म र मेरो साथी मात्रै छौँ यहाँ चाहिँ दुईजना। सो म चाहिँ अब खासै त्यस्तो सामान त किन्नु थिएन, तर पनि म चाहिँ यहाँनिर त्यत्तिकै पसेको हेर्न कस्तो के के नयाँ सामान आएको छ, अब अलिक पछाडि लिनु पर्यो। मलाई चाहिँ यो दसैँ तिहारकै मुखमा चाहिँ सामान किन्नु चाहिँ मन पर्दैन, त्यही भएर। यो चाहिँ के हो, यो कपाल पोको पार्ने रहेछ हौ छोरी मान्छेलाई, यसो कपाल दिएर यता फर्काएर कपाल पोको पार्ने रहेछ। अनि अब निस्कौँ त, यहाँनिर चाहिँ सबै किचन आइटमहरू पाइन्छ।
निस्क्यौँ हामी, निस्क्यौँ।
अब हामी चाहिँ निस्क्यौँ यहाँदेखि। अब कतादेखि जान्छौँ हामी?
अब हामी कता यतै बजार जाने नजाने?
अरे ल है, इलामको चहलपहल चाहिँ यस्तो छ, चाडबाड लागिरहेछ तर सुनसान छ क्या। पहिला त यसरी कहाँ हिँड्न सकिँदै थियो, शनिबार पनि पुरा प्याक्का प्याक हुन्थ्यो।
ए एकचोटि ऊ हेरौँ न त, कालो चुच्ची प्यान्ट।
अहिले चाहिँ के हेर्ने, कालो चुज प्यान्ट लु हेर त। मेरो साथी चाहिँ यहाँ कपडा हेर्ने अरे, पछि गइन्, म चाहिँ हेर्ने। म त केही नकिन्ने हो, पैसै छैन मसँग। पल्लोपट्टि जाउँ न त, मैले चिनेको बहिनीहरू यतापट्टि जाउँ न त बहिनीहरूकोमा।
तिम्रो एउटै हो त?
होइन नि, ए कि यता होइन, फाल्टा फाल्टै हो, फाल्टै हो।
ए होइन होइन,
उसले चाहिँ प्यान्टै भेटेन अरे हौ,
मैले प्यान्ट सोधेको भेटिएन,
उसले प्यान्टै भेटेन अरे।
तर महँगोको होइन, सस्तो मस्तोको।
सस्तो मस्तो, सस्तो मस्तो सजिलो, हामीलाई के नि सस्तो नि चाहिने, सजिलो नि चाहिने, खप्ने नि चाहिने। मन चाहिँ कस्तो कोडी होला नि।
अरूभन्दा नि मलाई चाहिँ शनिबार, हाम्रो शनिबार बिहानको काममा जाँदाखेरि लाउने प्यान्ट खोजेको हो।
उसले चाहिँ प्यान्ट खोजेको रे, भेटिएन। सो हामी चाहिँ लाग्यौँ माथि हेरौँ न त, त्यो केमा भने कोहिनुरमा, तर मस्त त्यहाँ चाहिँ लास्टै महँगो भन्छ, राम्रो पनि पाउँछ कि सामानहरू।
कोहिनूर कोहिनूर, म सस्तो किन्ने हो भने त तिमीलाई श्रमदानमा लाउने कि।
जाउँ न, अनि त्यस्तो पनि पाउँछ नि त, लो क्वालिटीको देखाउनु भन्दा पनि।
यहाँ हेर न, श्रमदानमा लाउने मेरो हुनै नभएर।
घुम्दा घुम्दै हामी चाहिँ यहाँ हाम्रो दाईको पसलमा आइपुगेको छौँ र सब्सक्राइब गरिदिनु न, अनलाइन हुनुहुन्छ होइन?
कतिसम्म पाउँछ यसको साइज चाहिँ? यसको साइज कतिसम्म पाउँछ दाइ? यसको साइज चाहिँ कतिसम्म पाउँछ?
सब्सक्राइब माग्दैछु, सब्सक्राइब माग्दैछु के म चाहिँ सब्सक्राइब गरिदिनु भनेर। कपडा प्यान्ट किन्ने मान्छे चाहिँ ऊ माथि ठाप्पेर बसिरहेछ हो।
प्यान्टहरू खोलेको, जुत्ता खोल्नु टाइम।
उयो गर न, ट्राई गर्नु न, ट्राई गरेर लगेको राम्रो हुन्छ के,
यो सबभन्दा ठुलो यही हो कुनै?
तर तन्किन्छ क्या यो त, पछि त खुकुलो पो हुन्छ त।
खोल्दै सक्नुहुन्छ।
ल यहाँनिर दसैँको सपिङ गर्नु आउनु, एकदम राम्रो राम्रो टी सर्टहरू चाहिँ पाउँछ हाम्रो दाइकोमा, सुपथ मूल्यमा दिनुहुन्छ भनेर भनिसकेँ नि मैले, मिलाएर दिनु नि,
यो भएन अरे बहिनी। सुपथ
एकदम मिलाएर दिनुहुन्छ भनेर मैले विज्ञापन गरिदिइसकेँ। हजुर
राम्रो भयो।
यता चाहिँ हाम्रो बहिनी, यता दाइ भएन।
यहाँ हेर न बहिनी, भएन अरे हौ बहिनी यो।
के गरौँ?
सो हामी चाहिँ यहाँनिर साथीकोमा आइसकेको छौँ र अब म चाहिँ यो भिडियो एन्डिङ गर्न लागेको। मेरो चाहिँ जम्मा जम्मी 5 मिनट कि 6 मिनटको भिडियो हुन्छ होला, खासै धेरै भिडियो बनाइ भएन, बजारमा भिडभाड चाडबाडको टाइम थियो। अनि साथी र म चाहिँ यहाँ साथीकोमा आइसकेको छौँ। अब चाहिँ म चाहिँ खाजा खाने।
खाजा खाने। अनि त्यसपछि मेरो साथी चाहिँ खाजा पकाएको पकाएको ऊ चाहिँ कपडा चेन्ज गरेर पनि खाजा होइन र के हो त्यसो भन्दा।
छ्या, खाजा होइन है, त्यस्तो होइन, खाजा के
अनि अब चाहिँ
यसो अलिकति मुख जुठाउने मात्रै हो, खाजा के भन्नु।
जे भए पनि खाजा हो, खाजा खाजै हो। अनि अब खाजा खाएर मात्रै जाऊ भनेर उसले मलाई रोकिरहेछ, अब पकाउँदैछ खाजा खाने। अनि हामी होइन नि, म एक्लै पो जान्छु त, हामी छुट्ने।
अनि हामी छुट्ने।
अब हामी भोलि या पर्सि भेट्छौँ सायदै, अब भयो भने भ्लग बन्छ, भएन भने अब यस्तो यस्तो अल्छी। मैले साँच्चै भन्न बिर्सेछु क्या, मैले भ्लग नहालेको त कति धेरै पो भएको छ त, कति धेरै भएको छ।
धेरै भइसक्यो तिमीले नहालेको, त्यही भएर त अलिअलि बनाउँदै हाल न भनेको मैले।
भ्याइँदैन फेरि व्यस्त के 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 कसले भने जस्तो कुकुर पो उसको काम पनि छैन र फुर्सद पनि हुँदैन र गाउँ डुलेको डुलेकै गर्छ र सेम म त्यस्तै भएको छु।
म नि त्यस्तै, तर भिडियोहरू बनाएको छैन मैले पनि, धेरै भयो, धेरै त होइन, मेरो चाहिँ अब 4-5 दिन 5-6 दिन कति भएको छ नहालेको चाहिँ, तर धेरै ग्याप ग्यापमा हाल्दैछु अहिले चाहिँ मैले पनि।
तिमीले त अलिअलि हाल्दैछौ,
कन्टेन्ट चाहिँ हुँदैन जेसुकै भिडियोहरू होइन।
आफूलाई जे आउँछ नेचुरल रियालिटीमा चल्ने हो नि त।
हामी भनेको गाइसहरू
अनि हामी भनेको राई लिम्बू हो।
छ्या हो। ल ल तिम्रो भिडियो इन्ड गरौँ।
मैले भिडियो इन्ड गरेँ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब धेरै भयो, धेरै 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 दिन बादमा चाहिँ मैले भिडियो हालेको छु, आज भिडियो बनाएको छु, हेरेर प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू, मलाई पनि सपोर्ट गर्नु होला।
मेरो साथीलाई पनि हामी दुईजना प्रायः छुट्दैन थियौँ कि, तर अहिले निकै दिन भयो क्या समय नमिलेर हामी दुईजना चाहिँ कस्तो झगडा गरेर छुटेको जस्तो भइरहन्छ नि।
अहिले चाहिँ त्यो समय नमिलेर होइन, पहिला पहिलाको भिडियो हेर्ने मान्छेले त्यही सोच्छ नि,
त्यही सोध्छ होला कि, तर हामी बिच कहिले त्यस्तो हुँदैन हो।
त्यस्तो हुँदैन।
आफ्नो कामको व्यस्तताले गर्दाखेरि चाहिँ त्यस्तो भएको मात्रै हो साथीहरू। अब चाहिँ मेरो भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। लाइक कमेन्ट सब्सक्राइबको भोगी छौँ है हामी चाहिँ भन्दै bye bye, see you next vlog.
Bye bye, see you next vlog.
चुप्पा।
के भइसक्यो कि?